सबै केटाहरू उभिएछन्, उभिएर वेट गरिरहेछन् बसको। म यो दाइलाई सोध्छु, यस्तो गर्मीमा उभिँदा कस्तो लाग्दो रहेछ, म सोध्छु है, के भन्नुहुन्छ। नमस्कार दाइ, Good morning.
नमस्ते। के छ?
के छ अनि हालखबर? अनि साउदीमा यस्तो गर्मीमा उभिँदा कस्तो लागिरह?
गर्मी धेरै छ, अब बिहानको समय छ होइन,
अलि मास्क निकालेर बोलिदिनु होला।
गर्मी धेरै छ। बिहानको समयमा नि यति गर्मी छ नेपालमा, दिउँसोमा हुन्छ होला यति गर्मी चाहिँ बिहानको, यहाँ साउदीको बिहानको यस्तै छ। अब ड्युटी अब गाडी आएको छैन, अब गाडीको पर्खाइमा वेटिङमा बसिरहेको छ।
गाडीको पर्खाइमा हो। अनि तपाईँको कति साल भइसक्यो यो साउदीमा?
मेरो समथिङ 7 साल भइसक्यो, अब जाने हो एक सालपछि जाने बस्ने रमाउने।
हेर्नुहोस् गाइज, उहाँ दाइको 7 साल भइसक्यो रे, अझै 1 साल बस्ने अनि घर जाने भन्नुहुन्छ। अनि कस्तो लाग्यो त साउदी?
कोही ठाउँ त ठिकै छ, कोही ठाउँ अलिक गर्मी छ, जाडो पनि कोही ठाउँमा।
काम त त्यति अप्ठ्यारो छैन नि?
काम ठिकै ठिकै छ, अब नेपालको भन्दा हल्कै छ काम।
भित्र छ बाहिर छ काम?
काम भित्रै छ, अहिलेसम्म भित्रै गरियो, त्यो भएर बसिरहेको अवस्था हो। नत्र बाहिर परे भए त महिनामै हिँड्ने।
यहाँ साउदीमा बाहिर काम गर्नु कि भित्र काम गर्नु राम्रो हो कि बाहिर काम गर्नु राम्रो हो?
भित्र काम गर्नु राम्रो हो, जस्तै भयो भने भित्रै राम्रो हुन्छ काम भनेको, एसी हुन्छ होइन, शीतल हुन्छ, त्यो हो। अब
नेपालको गर्मी राम्रो कि साउदीको गर्मी राम्रो?
गर्मी त साउदीकै ठिक जस्तो लाग्छ होइन मलाई। नेपालको गर्मीले शरीर कालो बनाउँछ क्या, अलिक खराब छ। र साउदीमा त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, के हो यो कन्फ्युज छु।
अनि तपाईँ बस्ने रुम चाहिँ कतातिर छ?
पहिलो बिल्डिङ, दोस्रो बिल्डिङ,
उहाँको रुम चाहिँ दोस्रो बिल्डिङको माथि रहेछ, 30 नम्बर रुम कोठा रुम रहेछ।
बिल्डिङ नम्बर 10 भन्छ क्या, 10।
अनि अब काममा जाने होइन त?
गाडीको पर्खाइमा
कतिखेर गाडी आउँछ?
ठिक छैन, टाइममा आइपुग्छ भन्ने पनि थाहा छैन। 15 मिनट ड्राइभरलाई कल गरेको, 15 मिनटमा आउँछु त भन्यो, 15 मिनट त भइसक्यो तर
15 मिनटमा आउँछु भने होइन?
आएको छैन। अब कति समय लाग्छ त्यो निश्चित हुँदैन गाडीको।
अनि यस्तो गर्मीमा बस्दा है साह्रै गाह्रो हुँदो रहेछ है। बसमा एसी हुन्छ कि नै दाइ?
एसी बिग्रिएको छ आज, अब
हो, बसमा नि एसी बिग्रिया, त्यसो भए बसमा नि गर्मी हुने भयो, गाह्रो छ साउदीमा, त्यसो भए गाह्रो छ होइन। अब बाहिरतिर हेर्नुहोस् गाइज, यस्तो गर्मी, अनि उहाँ दाइले भन्नुहुन्छ बसमा पनि एसी हुँदैन, खलखली पसिना आउँछ भन्नुहुन्छ, लास्टै गाह्रो छ।
पसिना आइसक्यो अब।
अब हेर्नु यहाँ 7 वर्ष भइसक्यो दाइको, अझै 1 वर्ष बस्ने भन्नुहुन्छ। अब यस्तै हो परदेश, नेपालमा गएर केही हुँदैन होइन त? अनि नेपालमा के गर्नुहुन्छ त?
नेपालमा गएर सामान्य जमिन जग्गा छ, अब त्यही हो खेतीपाती गर्ने,
नेपालमा गएर कृषिमा लाग्ने?
सामान्य व्यवसाय पनि यसो गर्ने, खेतीपातीबाट आइहाल्छ होइन, व्यवसाय गर्ने,
अनि तपाईँको घर चाहिँ कहाँ पर्यो? मैले सोध्नै बिर्सेँ। उहाँ दाइको घर चाहिँ गोर्खा पर्यो। अनि गोर्खामा के के चाहिँ उत्पादन हुँदो रहेछ कृषिमा?
हरेक चिज उत्पादन हुन्छ। त्यही हो, मान्छे अलि अब यो विदेशले गर्दा मान्छे विदेशी राम्रो राम्रो जमिनहरू छोडेर हिँड्ने त्यस्तो भइरहेछ। अब यो खै अब के भयो, नेपाल विदेशतिर हिँड्छ।
खेतीपाती छोडेर सबै गएर केही गरौँ भने पनि अब केही हुँदैन, यस्तै हो। नेताहरू कुर्सीको लागि लड्दै गर्छन्, यस्तै हो।
तानातान तानातान।
अनि गोर्खाबाट प्रचण्ड जिते होइन?
प्रचण्डले चिज जितेको, अब अहिले फेरि केपी ओली पोखरा रेल लाइन गर्ने भन्दैछ, दुईवटा बस गायब भयो, त्यो खोजी गाडी छँदैछ होइन, अझै फेला पारेको छैन, त्यो के हो?
राम्रो लाग्छ कि प्रचण्ड राम्रो लाग्छ?
अब कोही पनि राम्रो लाग्दैन। अब नयाँ युवाहरूलाई चान्स दिनुपर्छ।
कोही पनि राम्रो लाग्दैन?
नेता छैन नेपालमा, बाहिर। अब नेपालले दुःख पाउँदैछ।
ल त हस् दाइ, यति इन्फर्मेसन दिनुभयो, आफ्नो बारेमा भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि आउने दिनमा भेटौँला है।
हस्।
ल।